यति बेला हलहरूमा दुईवटा बाटो फिल्म चलिरहेका छन्, एउटा गाउँ आएको बाटो, अर्को बाटो the road to death.
उम्, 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 यस।
यो दुईटा मुभीहरूले हलमा तहल्का मचाइरहेका छन्। विशेष गरी अस्ति शुक्रबारदेखि चलिरहेको बाटो the road to डेथले अहिले हलहरूमा कस्तो गरिरहेको छ त, दर्शकहरूको क्रेज कस्तो छ यो मुभीहरूमा, साथै दयाहाङ राईको गाउँ आएको बाटो हिट भयो कि नै, हिजो शनिबारको दिन कति कमाउन सफल भयो, साथै फर्की फर्की र पूजा सार्कीको स्थिति कस्तो छ, जिउँदै छन् कि मरिसके, त्यो विषयमा पनि आज हामी कुरा गर्नेछौँ।
उम्, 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 अँ, उम्।
हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ सर यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा फर्स्टमा सर नयाँ मुभीको हामी चर्चा गरौँ, बाटो the road to death.
बाटो। यस।
अस्तिको दिनदेखि चल्यो होइन, हिजो शनिबारको दिनमा चाहिँ कति कमाउन सफल भयो होला यो फिल्मले?
यो फिल्मले हिजो शनिबारको दिनमा पनि लगभग 8-10 लाख बराबरकै ग्रस कलेक्सन गर्यो होला।
8-10 लाख बराबरको ग्रस कलेक्सन गरेको छ भने चाहिँ त्यहाँभन्दा
त्यहाँभन्दा धेरै गर्न सकेन, किन भन्दा यो फिल्मले धेरै कमाउनु पर्ने हो कि, तर यो फिल्मको हाइप अलिकति कम भयो कि प्रचार प्रसार अलिकति कम भयो होइन। त्यसले गर्दाखेरि यो फिल्मले चाहिँ हिजोको दिनमा 8 देखि 10 लाख बराबरको कमाइ गरेको जानकारी आएको छ होइन। तर है फेरि भविष्यमा लामो समयसम्म यो फिल्मले बक्स अफिसमा कब्जा गर्ने अनुमान लगाउन सकिन्छ है वर्ड अफ माउथले, किनकि हेरिसकेका 99% दर्शकहरूले यो फिल्मलाई राम्रो छ भनेका छन् कि, बाँकी 1%ले मात्रै मन नपराएको ऊ भएछ होइन।
वर्ड अफ माउथले गर्दा होइन। हो
बबाल छ फिल्म समग्रमा होइन। र तपाईँहरूले पनि चलचित्र बाटो रोड टु डेथलाई अहिलेसम्म हेर्नुभएको छैन भने हलमा गएर एकचोटि हेर्नु होला है।
हो, एकचोटि तपाईँले हेर्नु होला, किनभने यो मुभीलाई हामीले हेरेर साथ दिनुपर्छ, किनभने यस्तो खालको मुभीहरू नेपाली चलचित्र क्षेत्रमा खासै बनेको थिएन, बनेकै थिएन भन्दा नि हुन्छ।
हो। छैन नि त, यस्तो खालको बनेकै छैन कुनै पनि।
नयाँ कन्सेप्टको आधार छ, हुनु हो, सुधार गर्नुपर्ने कुराहरू त्यहाँ छ केही।
हो।
हाफ टाइमभन्दा अगाडि एकदमै बबाल छ त्यो, हाफ टाइम पछि चाहिँ अलिकति थोरै त्यो कहानी गुन्डाहरूको कहानीलाई जोडेको भए हुन्थ्यो भन्ने टाइपको केही जे सुधार गर्नुपर्ने, अझै एड गर्नुपर्ने कुरा केही देखेको त हो।
हो। छ छ।
हामीले कम्प्लिट रिभ्यू भिडियो बनाइसकेको छौँ यसको, योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले हिजो हालेको छौँ, गएर हेर्न सक्नुहुन्छ बाटो the road to death full review video भनेर त्यहाँ गएर हेर्न सक्नुहुन्छ है त। हो ल, यो फिल्मले कमाउनु पर्ने हो, तर त्यति बबाल कमाएन है। के छ अब हिजो सार्वजनिक बिदाको दिनमा पनि खासै बबाल कमाइ गरेन भन्छ त अब त अलि सम्भावना कमै देखियो कि
गमाएन त नि त्यति धेरै होइन। यसले कमाउँछ, यो फिल्म चाहिँ पक्का पनि राम्रो कमाउँछ कि, किन भन्दा अस्तिको दिनमा भन्दा हिजोको दिनमा अलिकति राम्रो दर्शकहरूको क्रेज चाहिँ देखिएछ है फेरि होइन।
वर्ड अफ माउथले चल्छ होला। हो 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 हो
अस्तिको दिनमा चाहिँ खासै मान्छेहरू थिएनन् होइन, तर हिजोको दिनमा चाहिँ दर्शकहरूको एउटा रिभ्यू पनि राम्रो आइरहेको छ अनि दर्शकहरू चाहिँ अलिकति भिडभाड चाहिँ देखेको छ हलमा बाटो फिल्म हेर्नका लागि।
हो अहिले हो
भनेपछि यो चाहिँ केही राम्रो सङ्केत हो है।
सोहरू बढेको अवस्था छ कि के छ?
सोहरू कस्तो, यो बाटो फिल्म अस्तिको दिनमा चाहिँ एउटा मात्रै दिएको थियो यहाँ पोखरामा होइन, यो मिड टाउनमा है। हिजोको दिनमा चाहिँ दुईवटा दिएर रहेछ शनिबार भएर।
सो पनि अलिकति बढेकै छ।
सो पनि अलिकति बढेको छ, थोरै सो पनि बढेको छ।
अब सायद क्रेज अझै बढ्यो भने अझै सो बढ्ला होइन।
बढ्ला पक्का।
हलहरूले त अब मान्छे आयो भने मात्रै सो बढाउनु त, नत्र किन फोकटमा बढाउने हो र भन्ने हुन्छ होइन।
हो हो हो।
त्यो हिसाबले आशा गरौँ यो movie Baato the road to death movie Nepali चलचित्र क्षेत्रमा एउटा कायापलट ल्याउँछ होला, एउटा नयाँ धारलाई विकास गर्छ होला चलचित्रको लागि, किनभने यो धार नेपाली चलचित्र क्षेत्रमा खासै देख्न पाइएको थिएन।
थिएन।
यो टाइपको पनि कन्सेप्ट आओस् होइन। नेपाली फिल्महरू खासै भूतको पनि हुँदैन, प्रायः भूतको फिल्म पनि मैले देख्न पाउँदिनँ, यो साइको थ्रिलर मुभीहरू पनि खासै देख्न पाउँदिनँ, साइन्टिफिक फिक्सन मुभीहरू त झन् देख्नै पाइँदैन।
हो। पाइँदैन। हो
यस्तो यस्तो छ। यो कुराहरूलाई पनि, यो धारहरूलाई पनि समेट्न पर्छ है नेपाली चलचित्र क्षेत्रहरूले।
हो
त्यो चाहिँ हामीले विचार गर्नुपर्ने कुरा हो र त्यो चाहिँ त्यस्तो मुभी आयो भने चाहिँ हामीले सपोर्ट पनि गर्नुपर्छ होइन।
हो हो।
ल, अनि तपाईँलाई चाहिँ समग्रमा बाटो मुभी चाहिँ भनेपछि राम्रो लाग्यो नि होइन? तपाईँले रिभ्यू हिजो राम्रो दिनुभएको थियो दर्शकहरूको,
मैले एकदम मजाले रिभ्यू पनि राम्रो दिएँ, फिल्म पनि एकदम राम्रो छ। फेरि फिल्म नराम्रो भएर मैले चाहिँ यत्तिकै हचुवामा रिभ्यू दिएको पनि होइन होइन। मलाई मनदेखि नै फिल्म राम्रो लाएर फिल्मको रिभ्यू दिएको।
प्रायः जसो त्यहाँ कमेन्ट गर्ने व्यक्तिहरूले पनि राम्रै
राम्रै भन्नु सबै त यस्तो हो कि भगवान्लाई त राम्रो मान्दैनन् सबैले त होइन। अब फिल्म हो त्यो त कसले मान्छ र होइन, 100% त कहीँ पनि हुँदैन होइन।
हो हो म्याक्सिममले राम्रो
तर पनि लगभग अब 50% भन्दा माथिले मन परायो भने त्यसलाई पनि राम्रो मान्नुपर्छ क्या हामीले होइन।
मान्नुपर्छ हो, ठिक छ, बहुमतको कदर गर्नु पऱ्यो।
यो बहुमतको कदर त गर्नु पऱ्यो होइन। त्यही हो।
अनि अब यता हामी अब टोटल कलेक्सनको कुरा गर्दाखेरि बाटोको टोटल कलेक्सन अहिले कति 20 लाख जति होला टोटल अस्ति शुक्रबार र हिजो शनिबार गरेर टोटल चाहिँ 20 लाखको एराउन्डमा चाहिँ यसले कलेक्सन गरेको छ भन्ने हाम्रो अनुमान छ है।
अब लगभग 20 लाखको हाराहारीमा गरे। अब आज कस्तो गर्छ हेर्न बाँकी छ है फेरि।
अब एक्ज्याक्टली यति नै भयो भन्ने कुरा त प्रड्युसरले अब रिलिज गर्लान् यो कुराहरू होइन। बल्ल 2 दिन त भयो राम्रोसँग चलेको होइन, ठिक छ। अब हेर्नुहोस् है, बाटो यता गाउँ आएको बाटो, एउटा बाटो रोड टु डेथ,
फेरि दुइटै पशुपति राईको है, पशुपति राईको दुइटै फिल्म हो फेरि।
यता दुइटै हो, यता गाउँ आएको बाटोमा नि पशुपति राई छन्, यता बाटो the road to death भने पशुपति राई छन् होइन।
हो।
अब यो बाटो the road to डेथमा नि अझै दयाहाङ राई भएको अझै बबाल हुन्थ्यो कि जस्तो लाग्यो, सुनमा सुगन्ध हुन्थ्यो क्या।
अझै सुनमा सुगन्धै हुन्थ्यो होला है।
होइन,
धरानतिरै खिचेको होइन, त्यता क्रेज अझै बढी देख्न पाइन्थ्यो सायद दयाहाङ राई भएको भए होइन।
हो,
त्यो ठिक छ, तर केही छैन, जति पनि नयाँ कलाकार हुनुहुन्छ उहाँहरूले पनि अभिनय एकदमै सशक्त छ।
बवाल गरेका छन् अभिनय है।
मलाई भिलेनको चाहिँ अझै पनि मैले तारिफ गर्न मन लाग्छ, भिलेनको एक्टिङ, भिलेनको प्रस्तुति चाहिँ बवाल छ, बवाल है।
हो हो, त्यो अन्तिमको कस्तो डेन्जर छ है त्यो अन्तिमको सिन है, आमामा काली लाग्छ कि डर लाग्छ के हुने हो के हुने हो भनेर कि है, त्यो खतरा छ अन्तिमको सिन।
अन्तिमको सिन हो त नि, हो अन्तिमको सिन डेन्जर छ, बवाल छ फिल्म होइन, जस ठिक छ। अनि अब यता गाउँ आएको बाटो, दयाहाङ राईको गाउँ आएको बाटो आज दशौँ दिनमा प्रवेश गरेको छ होइन, हो किन भने त दशौँ दिनमा प्रवेश गरेको छ भने आज हिजोको दिन विशेष गरी हामीले हिजोको दिनको अलिकति प्रतीक्षा गरिरहेका थियौँ, शनिबारको दिन के होला भनेर।
हो हो हो।
कति कमाउन सफल भयो हिजोको दिनमा?
होइन, हिजोको दिनमा चलचित्रले राम्रो गर्यो, यत्रो धेरै प्रतिस्पर्धा हुँदा पनि कमसेकम 10वटा फिल्म हलमा होला नै, यत्रो धेरै फिल्महरू हलमा भएर यो प्रतिस्पर्धामा पनि दयाहाङ राईको फिल्मले करिब 25 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ हिजोको दिनमा मात्रै।
हिजोको दिनमा है। आमामामामा, दयाहाङ राई भनेको त दयाहाङ राई नै हो है।
दयाहाङ राई भनेको होइन राई is king के, सकियो के, दयाहाङ राईसँग कोही प्रतिस्पर्धा गर्न सक्दैन।
दयाहाङ राईको अगाडि त अरू फुच्चे देखिँदो रहेछ नि होइन, अरू त हो कि होइन?
कहाँ दयाहाङ राईसँग त कसैसँग तुलना गर्न मिल्दैन के। दयाहाङ राईलाई चाहिँ कोसँग तुलना गर्न मिल्छ भन्दा हो राजेश हमालको सँग चाहिँ लगभग राजेश हमालले यतिवटा फिल्म खेल्थे, दयाहाङ राईले यतिवटा खेल्छन् भन्न मिल्छ। अरू कोहीसँग दयाहाङ राईको ठाउँमा अरू कोही पुग्नै सक्दैनन् कि,
हो त नि, अरू नयाँ हिरोहरूलाई गाह्रै छ त्यहाँ लेभलमा पुग्नलाई।
गाह्रै छ।
अब अझै कति आउँदैछ दयाहाङ राईको यस्ता मुभीहरू त होइन, अब घर ज्वाइँ आउँदैछ, आमामामामा
कति छन् कति छन्, यो अझै यो वर्ष मात्रै अझै 5-7वटा फिल्म आउँछन् होला दयाहाङ राईका।
सबै हिट हुने टाइपकै छन्।
सबै हिट, तिनवटा त हिट हुने, दुईवटा हिट भइसक्यो, एउटा हिट हुन लाग्यो, के चाहियो अझै लगभग लगभग हिट भएको छैन।
भइसक्यो भएन र टोटल कलेक्सन कति भयो?
टोटल चाहिँ अब होइन 2 करोड,
60 लाख
टोटल चाहिँ 2 करोड 60 लाख बराबरको ग्रस कलेक्सन भएको जानकारी आएको छ होइन।
भनेपछि त 2 करोड 60 लाख भनेपछि त लगभग भएन त नि,
अब लगभग 3 करोड हाराहारीको कमाउनु पर्छ नि त फिल्मले, 1.5 करोड 1.5 करोड भनेपछि होइन।
1 करोड रहेछ भने त फेरि भयो नि त।
भयो, अब निर्माण टिमले ठ्याक्क अब अफिसियल यति भयो हाम्रो हिट भयो भनेर
मलाई त जहाँसम्म लाग्छ यो फिल्म 1 करोडभन्दा बढी लगानीको चाहिँ अलि होइन होला, किनभने इन लगानी भन्दा पनि यो फिल्मको कथावस्तु अनि प्रस्तुतिमा बढी जोड दिएको छ कि, हो कि नहुनु त?
लगभग। हो हो,
त्यस्तो पड्काउने उडाउने होइन, कता के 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 गर्ने त्यस्तो भिएफएक्स सिएफएक्स यताउता केही छ र त्यस्तो होइन नि त।
केही छैन केही छैन।
रियालिटी एकदमै वास्तविकतामा आधारित कहानी छ, हामीलाई एकदमै मनमा छुन्छ होइन, दिल पे लगी भन्ने टाइपको मुभी हो नि त्यो त।
हो,
त्यो हिसाबले त मलाई जहाँसम्म लाग्छ यो फिल्म हिट भइसक्यो मेरो विचारमा चाहिँ।
अब हेरौँ, अब आज आइतबार हो के अरे होइन, आज अब निर्माण टिमले अफिसियल बक्स अफिस कलेक्सन पक्का पनि सार्वजनिक गर्छन्, त्यसपछि अनि थाहा हुन्छ चलचित्र।
यसको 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 लगानी पनि यति नै हो भनेर निर्माताले भनेका छैनन् है।
यति नै भन्ने थाहा छैन। यो फिल्म यस्तो, यो फिल्म हिट चाहिँ अब भयो जस्तो लाग्छ कि मलाई पनि होइन, होइन र, किनभने हिट त स्योर हो, कुन लेभलको हिट भयो भन्ने हो, हिट त अब स्योर भयो यो फिल्म यति कमाइसकेपछि होइन।
हो हिट त स्योर हो, तर कुन लेभलको हिट भयो भन्ने कुरा भनेपछि अब बवाल हुनेवाला छ। अब दयाहाङ राईको यो महिना पनि मुभी आउने, अर्को महिना पनि मुभी आउँदैछ, अर्को महिना घर ज्वाइँ आउँदैछ है।
अर्को महिना आउँदैछ नि त अनि घर ज्वाइँ, घर ज्वाइँ फेरि अर्को महिना के यही महिना असारको 28 गते हो कि, हामी त जेठ महिनाको हिसाब गरेको कि फेरि होइन,
मेरो ए सरी असार 28 गते हो, असार 28 गते। आज कति गते रे?
किनकि आज त 2 गते हो नि त असारको,
असारको 2 गते आज भनेपछि त असारको 28 गते चाहिँ घर ज्वाइँ।
आइसक्यो अब त। दयाहाङ र मिरुना
आमामामामामामा है, यो फिल्मले त्यही माथि दयाहाङको त्यसमा लुक्स पनि कडै छ है, पुरा टक्ला कपाल गरेर पुरा गन लिएर हिँड्ने है, यो त हरेक फिल्म जस्तो जक्खर छ।
पुरै सिद्धियो कि अब। लुक्स पनि कडै छ, हिँड्ने होइन, जक्कर छ फिल्म त्यो पनि,
त्यही माथि त घर ज्वाइँ भनेपछि अब अलिकति युनिक कहानी छ यसमा जारीहरू जस्तै फरक कहानी देख्न पाइन्छ।
युनिक कहानी छ त्यसमा पनि।
यसले पनि धुलो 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 खुवाउँछ, सबैलाई धुलो खुवाउँछ। अब असार 7 गते आउँदैछ नि दानवी पूजा शर्माको दानवीको तपाईँले के भन्नुहुन्छ?
दानवी, होइन, दानवीले पनि बबाल गर्ला जस्तो लाग्यो है। अहिले अब प्रचार प्रसार पनि भयङ्कर मात्रामा भइरहेछ है।
हो
पूजा शर्मा हरेक मिडियामा देखिछिन् होइन, अब कुनसाङ बोमजन होइन, कलाकारहरू मिडियाभरि छाएका छन् अहिले। भनेपछि अब पूजा शर्माको क्रेज पनि बबाल हुँदैछ। अब ट्रेलरलाई पनि दर्शकहरूले मन पराएकै छन् होइन।
भनेपछि जस मन पराएकै छन्
अब हेरौँ फिल्मले कतिको धमाका मचाउँछ।
भनेपछि दानवी फिल्मले पनि आफ्नो दानव रूप देखाउँछ जस्तो छ, ए आगो बाल्छ जस्तो छ।
दानवीले अब कडा रूप देखाउँछ, कडा रूप देखाउँछ अब।
हो ठिक छ ठिक छ। असार 7 गते हामी फर्स्ट सो फर्स्ट रिभ्यू तपाईँहरूलाई ल्याउनेछौँ दानवी मुभी है। पहिलो सो हेर्छौँ, फर्स्टमै रिभ्यू ल्याउँछौँ, कस्तो छ त्यहाँको एक्सन्सहरू, त्यहाँको पूजा शर्माको चाहिँ जुन एक्टिङ, उसले गरेको दमदार अभिनय कस्तो छ होइन। पूजा शर्माले भनेअनुसार त यो फिल्म त बवाल छ जस्तो छ यसो हेर्दाखेरि। यो बवाल छ कि छैन हामी फर्स्ट सो फर्स्ट रिभ्यू लिएर आउनेछौँ तपाईँहरूको लागि, बनिरहनु होला हामीसँग। र अब हामी यता फर्की फर्केर पूजा सार्कीतिर जाउँ। फर्की फर्केर पूजा सार्कीको अवस्था के छ?
यस्तो छ, पूजा सार्कीले त हिजोको दिनमा राम्रो कमाइ गर्यो है।
पूजा सार्कीले राम्रो गर्यो
हिजोको दिनमा पनि लगभग 4-5 लाख बराबरको कमाइ गर्यो पूजा सार्कीले।
है,
अब फर्की फर्कीको चाहिँ अब अलिकति अब सो पनि कम भएको छ।
अब कलेक्सन पनि अलिक कम हुँदै गएको छ होइन, लगभग 90,000 देखि 1 लाखसम्मको कमायो भन्ने जानकारी आएको छ होइन। अब ठिकै छ, दुइटै चलचित्रले राम्रै कमाइ गरेका छन् जस होइन, आगामी दिनहरूमा पनि अझै राम्रो गर्छन्।
ए अनि जापानको पल्साको क्रेज के अरे पल्साको क्रेज भन्दा चाहिँ यता अनमोल केसीको क्रेज बढी छ भन्ने अवस्थाको कुराहरू पनि आएको छ, त्यो विषयमा चाहिँ के भन्नुहोस्?
यस्तो छ, अब दुइटैको क्रेज वास्तवमा बराबरै छ है। अब अहिले हिजोको दिनमा पनि केही भिडियोहरू सार्वजनिक भयो होइन, हुन त हामीले यसमा चाहिँ छुट्टै भिडियो बनाउँदैछौँ होइन, तर पनि यो जुनको 9 गते, जुनको 9 तारिक जुन क्रेज देखिएको थियो नि, त्योभन्दा पनि अझै बबाल क्रेज अरू दिनमा देखिएको छ होइन, यानि हिजोको दिनमा देखिएको छ होइन।
भनिरहनु होला, बेलुकासम्म आउँछ।
अब जापानको मिडियाभरि नै अहिले यति बेला अनमोल केसी छाएका छन्, तपाईँले हेर्न सक्नुहुन्छ।
ओ आमा, स्टारडम त अनमोल केसीको देखियो है, किनभने अब जापानको मिडिया सुद्धा आएको क्या खिच्न क्यामेरा लिएर क्या।
जापानिज स्टारडम धेरै अनमोल केसीको देखियो। अब जापानको मिडिया शुद्ध क्यामेरा लिएर आएका छन्, इन्टरभ्यू समेत दिएका छन् होइन।
ए
अब अहिले जापानिज यो युट्युब च्यानलहरूमा पनि प्राय अनमोल केसी देखिन आएका छन् है, इङ्ग्लिसमा उनले अन्तर्वार्ता दिएका छन्।
है आमामा, अनमोल is अनमोल के हिरा उनकै हिरा अनमोल केसी नेपाली चलचित्र क्षेत्रको हो।
भनेपछि बबाल छ अनमोल is अनमोल, बबाल छ जस उनले राम्रो गरेका छन् होइन। यसको मतलब फेरि पल्साले चाहिँ गरेनन् भन्न खोजेको होइन, पल्सा जम्मा एक दिनको लागि गएको थिए, सायद 2-4 दिन बस्ने भएको भए उनलाई पनि मिडियाहरू आएर हल्का चलपल हान्न सक्थ्यो होला उनले पनि होइन, किनकि अब व्यस्तताले गर्दाखेरि उनी एक दिनभन्दा बस्न सकेनन्।
उनी व्यस्त अलि व्यस्तताले गर्दा त्यो भयो।
यदि 2-4 दिन बसेको भए अब राम्रो गर्थ्यो होला होइन। अब त्यो आफ्नो ठाउँमा छ।
हो हो, पल्स दुइटै कलाकारलाई सम्मान, जस विदेशमा गएर पनि यस्तो हाइप बनाउनु भयो, पल्सालाई पनि धेरै धेरै धन्यवाद र अनमोल केसीलाई पनि एकदमै हृदयदेखि धन्यवाद, यस्तो गरिदिनु भयो।
देश दुइटै कलाकारलाई सम्मान छ है, अनमोल केसी पल्सा गुड, एकदम धेरै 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 राम्रो छ। यस ल
र लास्टमा के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
र अन्तिममा अब होइन, त अहिले हलमा लागेका जति पनि फिल्म छन् नि, यी फिल्ममध्ये तपाईँहरूले चाहिँ कुन चाहिँ फिल्मलाई हेर्नुभयो होइन, तपाईँहरूलाई कुन फिल्म बेस्ट लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला।
बेस्ट लाग्यो।
र बाटो फिल्म छ नि, यो बाटो फिल्म विशेष गरी कस्तो लाग्यो तपाईँहरूलाई, हेर्नु भएको छैन भने एकपटक हलमा गएर हेर्नु होला र हेरिसकेपछि साँच्चैकै तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला है।
अर्को भिडियोमा हामी फेरि यस्तै बक्स अफिस कलेक्सन फिल्मी रिभ्यूसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.